धाकाटोपी लगाउदैमा कोइ नेपाली हुदैनन् एउटा चुनाव हुदैमा परिवर्तन हुदैन अति भय नै हो नत्र नेपाली मन तेसै रुदैन। अहिले जताततै घन्टी बज्यो भनेर मख्ख नपरौ हामी किनकि त्यो घन्टी कुनै मन्दिरमा बज्ने सान्तीको घन्टी भएको भए मन ढुक्क हुन्थ्यो होला तर आजको घण्टी अराजकता हिन्सा र अनुशासन हीनले गर्दा बजेको घण्टी हो। आजसम्म मैले देखेको भोगेको राजनीति फरक थियो सरकार साल छमैनामै फेरबदल हुन्थ्यो राजतन्त्र पनि थियो तर राजाले जनताको मुखमा लगम लगाएर राखेका थिए लगम भनेको अर्थ घोडाको मुखमा लगाउने लगाम भनिन्छ लगामले घोडालाई सही दिशामा हिनाल्न सकिन्छ बिना लगमबिना घोडा माथि चडेयो भने त्यो घोडाले जता पनि लान सक्छ जस्तै राजाले जनताको मुखमा लगम लगाएर अनुशासनमा राखेका थिए र जनता गलत बाटो हिन्नबाट रोक्थे कम्सेकम अनुशासन थियो मानिसहरूको आ आफ्नो हैसेत अनुसारको इज्जत थियो अहिले जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ कुनै अनुशासन छैन अराजकता हिंसा बाहेक अरु केही छैन वास्तवमा राजाहरूले ठिकै गरेका रहेछन् कमसेकम अनुशासन थियो मानिसहरूमा। येस्तो भनी दिन न आउस यो परिवर्तनले सबै समाजको विकास गरुस र घन्टीले मन्दिरको धून सुनाउस।